अब खोल्नुपर्ने बेला भइसक्यो, किनभनेदेखि अहिले जुन निषेधाज्ञा एक हप्ता बढाइयो त्यो चाहिँ नि निजर्क भन्छौँ कि हामी, त्यो धेरै त्यसमा विश्लेषण नगरिकन बढाइहालौँ त भनेर एक हप्ता बढाइएको हो। मृत्युदर घटिरहेको छ, सङ्क्रमण दर घटिरहेको छ, यी सबै कारणले गर्दाखेरि दोस्रो चक्र अब सकियो। वास्तवमा भन्ने हो भनेदेखि 15 दिन अगाडि नै त्यो माइल्ड भइसकेको थियो। कोरोना भाइरस भनेको चाहिँ नि रुगाखोकीलाई कोरोना भाइरस भनिन्छ, यो रुगाखोकीको रूपमै बस्छ। अब हेर्नुहोस्, नेपाली जनता 100% भ्याक्सिनेटेड भए पनि तपाईँको चाहिँ नि सङ्क्रमण चाहिँ हुन्छ। करबाट तलब भत्ता खाने मान्छेलाई त मतलब पनि भएन नि। मेरो विचारमा यो एक हप्ता बन्द गर्नु भने त हाम्रो इकोनोमीलाई तपाईँको बन्देजमा राख्नु हो।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो महामारीको चाहिँ नि यो चक्रिय परिपाटी कसरी जान्छ भन्ने कुरालाई हामीले अब विश्लेषण गर्नुपर्ने जरुरी छ। किनभने अब दोस्रो चक्र आयो, तेस्रो चक्र कसरी आउँछ, आउँछ आउँदैन, कसरी आउँछ र त्यसको लागि हामीले कसरी त्यसको रोकथाम या त्यसलाई हामीले कसरी फेस गर्ने, सामना गर्ने भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हो। पहिलो चक्र चाहिँ मेरो विचारमा एकदमै माइल्ड थियो, किनभनेदेखि सेप्टेम्बर 21 तारिक हामीले हाम्रो बन्दाबन्दी खुल्यो, अक्टोबरको मध्यमा आएर चरम बिन्दु छोएको, सङ्क्रमणको चरम बिन्दु चाहिँ नि अक्टोबरको मध्यमा आएर 5,500 करिब र मृत्युदर पनि 40-50 जनाको मृत्युदर चाहिँ नि अक्टोबरको मध्यमा आएर छोयो। तर अर्थतन्त्र चाहिँ चलायमानै रह्यो। हामीहरूको सबै कामकाजहरू, हाम्रो आर्थिक गतिविधि चाहिँ हामीले चलायमानै गऱ्यो। हाम्रो उडान पनि पुरा सुचारू रूपले नै उड्यो र करिब र यो चाहिँ नि एउटा रेफरेन्स चाहिँ नि योभन्दा 100 वर्ष अगाडि, आजभन्दा 100 वर्ष अगाडि जुन स्पेनिस फ्लूको इन्फ्लुएन्जाको पेन्डेमिक महामारी चल्यो र त्यतिखेर अस्ति भर्खर एउटा मैले किताब पनि पढाएको थिएँ, यो पेल राइडर भन्ने एउटा किताब छ नि, लोरा स्पिनी भन्ने महिला यो मेडिकल राइटर हुनुहुन्छ, उहाँले लेख्नुभएको। र इतिहासलाई हामीहरूले फर्केर हेर्नुपर्ने जरुरी चाहिँ के भनेदेखि इतिहासमा घटेका कुराहरू के के हुन्, आजको दिनमा ती कुराहरू आए त्यो रेलेभेन्स भयो भनेदेखि त्यो इतिहासबाट हामी सिक्ने हो। त्यसै कारण स्पेनिस फ्लू चाहिँ नि इन्फ्लुएन्जा छातीमा एकैचोटि हान्ने र त्यतिखेर चाहिँ औषधि मूलको पनि त्यति व्यवस्था नभइसकेको र भ्याक्सिन पनि नभएको अवस्थाले गर्दाखेरि टोटल त्यतिखेरको ग्लोबल पपुलेसन, विश्वको जनसङ्ख्याको एक तिहाईलाई सङ्क्रमण गरेको थियो। 50 करोड मान्छे सङ्क्रमित थिए र भनिन्छ करिब 10 करोडको मृत्यु भयो। भनेपछि सङ्क्रमितको 20% सम्म मृत्यु भयो भन्ने एउटा आँकडा छ। जबकि यो पहिलो विश्वयुद्ध सकिँदा सकिँदाको अवस्थामा पहिलो चरण, पहिलो चक्र आएको थियो र पहिलो विश्वयुद्धमा जम्मा 1 करोड 70 लाख मान्छे मात्र मृत्यु भयो। भनेपछि पहिलो विश्वयुद्धभन्दा धेरै ठुलो मृत्युदर भएको र दोस्रो विश्वयुद्धभन्दा पनि ठुलो, किनभने दोस्रो विश्वयुद्धमा करिब 6 करोड मान्छेको मृत्यु भएको थियो। त्यतिखेर पनि पहिलो चक्र चाहिँ एकदमै माइल्ड थियो, त्यो स्पेनिस फ्लूको पनि पहिलो चक्र माइल्ड थियो। अहिले पनि हाम्रो यो कोभिड-19को पेन्डेमिकको पनि पहिलो चक्र चाहिँ नेपालको कन्टेक्समा माइल्डै भन्नुपर्छ, किनभने करिब 2000 मान्छेको मृत्यु दर र करिब करिब त्यो किसिमको थियो। दोस्रो चक्र चाहिँ नि त्यतिखेरको स्पेनिस फ्लूको दोस्रो चक्र पनि त्यस्तै भयावह थियो, जुन अधिकांश मृत्यु चाहिँ नि दोस्रो चक्रमा भयो। त्यो चाहिँ नि पहिलो विश्वयुद्ध सकेको 6 महिनापछि भयो। तर इन्ट्रेस्टिङ कुरा के हो भने त्यो चक्र चाहिँ 2-2 महिना मात्र चल्यो। पहिलो चक्र 2 महिना चल्यो, त्यसपछि नर्मल, त्यसपछि अर्को 2 महिना दोस्रो चक्र चल्यो, अनि तेस्रो चक्र चाहिँ नि एकदमै माइल्ड भयो। र 2 वर्षपछि यो स्पेनिस फ्लू एकदमै माइल्ड रूपमा, यसलाई पछि स्वाइन फ्लू पनि भनियो र अहिले जुन हामी स्वाइन फ्लू या H1N1 भन्छौँ त्यसको रूपमा आयो, इन्फ्लुएन्जाको रूपमा। र मान्छेहरूले त्यतिखेर जुन डेभलप गरे भ्याक्सिन, अहिले पनि हामी हरेक वर्ष विकसित देशमा चाहिँ नि यो फ्लूको भ्याक्सिन लगाउने गरेको छ यो कारणले गर्दा। त्यसै कारण मेरो विचारमा हामीहरूको यो दोस्रो चक्र जुन आयो, त्यो चाहिँ नि बडो डरलाग्दो आयो र मान्छेहरूको मृत्युदर पनि ठुलो भयो, झन्डै 6000 मान्छे मरे र धेरै सङ्क्रमित पनि भए। त्यसै कारण अब चाहिँ नि यो दोस्रो चक्र सकिया जस्तो छ। किनभनेदेखि हिजोको तथ्याङ्कमा यो एन्टिजेन शुद्धको टेस्ट गर्दाखेरि 2600-2700 सङ्क्रमित, मृत्युदर 46 भनेपछि मेरो विचारमा यो दोस्रो चक्र चाहिँ नि नेपाल भारतको कन्टेक्स्टमा चाहिँ सकिया जस्तो छ। पहिलोचोटिको यो 6.5 महिनाले त हामीलाई पुरै धराशायी नै पार्यो, किन 6.5 महिना जिरो रेभेन्यूमा बस्नु भनेको चाहिँ त्यो धराशायी नै हुनु हो, बडो गाह्रो पर्यो। तर इन्ट्रेस्टिङ कुरा, चाखलाग्दो कुरो चाहिँ के हो भने त्यसपछिको 7 महिनामा हामी उक्सिसकेका थियौँ। जुन 7 महिना खुल्यो नि त, त्यो 7 महिनामा चाहिँ हामी उक्सिसकेका थियौँ र नर्मल अवस्थामा गएका थियौँ। अझ हाम्रो बुद्ध एयरको अनुभवमा चाहिँ नि बिफोर कोभिडभन्दा बेटर अपरेटिङ पोजिसनमा थियौँ हामी, रेभेन्यू वाइज, भल्युम वाइज, हामीहरूको अरू बाँकी बकौताको फरफर्सेटको विषयमा यी सबै कुराले चाहिँ हामी 7 महिना एकदमै भाइब्रेन्ट र एकदमै सशक्त रूपमा हामी उत्रिसकेका थियौँ। हाम्रो नै करिब करिब एभरेजमा हामीले एउटा जहाज थप्यौँ, त्यही बिचमा एउटा जहाज थप्यौँ र हाम्रै एभरेजमा चाहिँ नि, र यो टोटल नेपाली आन्तरिक नेपाली यात्रु मात्र हुन् र हाम्रै चाहिँ नि करिब करिब 4,500-5 हजार बिफोर कोभिड, कोभिडभन्दा अगाडि हामीहरूको प्यासेन्जर हुन्थे 4,500देखि 5,000 कहिले कहिले छुन्थ्यो भनेपछि अहिलेको अवस्थामा चाहिँ 6,500देखि 7,000 यात्रुहरू थिए हरेक दिन उड्ने। उडान पनि हामीहरूले झन्डै 60वटा उडान दिनको गरिरहेका थियौँ काठमाडौँबाट र करिब 4-5वटा उडान, 4देखि 6वटा उडान चाहिँ नि अन्तर माने क्रस सेक्टर, अन्तर सहर पनि उडान गरेका थियौँ। त्यसै कारण हामी करिब हामी चाहिँ नि माने उक्सिसकेका थियौँ। अब यो 1.5 महिना, अब मेरो विचारमा चाहिँ नि, अब अहिले मेरो विचारमा हामीले अहिले विज्ञप्ति पनि एउटा निकाल्दैछौँ एसोसिएसनको तर्फबाट, अब खोल्नुपर्ने बेला भइसक्यो। किनभनेदेखि अहिले जुन निषेधाज्ञा एक हप्ता बढाइयो त्यो चाहिँ नि निजर्क भन्छौँ कि हामी, त्यो धेरै त्यसमा विश्लेषण नगरिकन बढाइहालौँ नि त भनेर एक हप्ता बढाइएको हो। किनभने सबै इन्डिकेसन चाहिँ नि अब दोस्रो चक्र सक्यो भन्ने इन्डिकेसन आइसकेको छ। हस्पिटल बेड जस्तै बाँकेमा 75% कोभिड हस्पिटल बेड खाली भइसक्यो, देशभरि हस्पिटल खाली भइसक्यो, मृत्युदर घटिरहेको छ, सङ्क्रमण दर घटिरहेको छ। यी सबै कारणले गर्दाखेरि दोस्रो चक्र अब सकियो। वास्तवमा भन्ने हो भनेदेखि 15 दिन अगाडि नै त्यो माइल्ड भइसकेको थियो। अब यो एक हप्ता बढाइयो, त्यो के कारणले बढाइयो त्यो चाहिँ नि अब सोध्नै पर्ने कुरा, किनभने यसमा सरोकार राख्ने व्यक्तिहरू सबैले प्रश्न गर्नुपर्ने अवस्था चाहिँ छ। यो एक हप्ता जुन बन्द गरिएको छ, अब जाने माने अन्जानले होस् या जे होस्, यो निजर्क रियाक्सन हुन्छ, आवश्यकता थिँदै थिएन।
भनेको आवश्यकता चाहिँ थिएन एक हप्ता।
यो बन्द गर्नुपर्ने आवश्यकता छँदै छैन। किनभने तपाईँको 2000 मान्छे, 2500 मान्छे सङ्क्रमित देशभरिका मान्छे, काठमाडौँका त अझ 200-300 मात्र होलान्। भनेपछि यो त सधैँभरि रहिरहन्छ कि चाहिँ नि हामीले अमेरिका, बेलायत, इजरायल जस्तो 100% भ्याक्सिनेसन गरेको खण्डमा त्यो हुन सक्ला। अझ नेपालको एस्ट्राजेनिका या चाहिँ कोभिडसिल्ड र यो भेरोसेलको त त्यो किसिमको 100% तपाईँको एफिकेसी पनि होइन, 70% मात्र हो। त्यसै कारण 30% त यो भ्याक्सिन लगाइसकेका मान्छेलाई पनि तपाईँको सङ्क्रमण हुन्छ, तर माइल्ड हुन्छ, मृत्युदर हुँदैन, हस्पिटल जानु पर्दैन, त्यो हो। त्यसै कारण अब तपाईँको यो कोरोना भाइरस भनेको चाहिँ नि रुगाखोकीलाई कोरोना भाइरस भनिन्छ। यो रुगाखोकीको रूपमै बस्छ। अब हेर्नुहोस्, हाम्रो जस्तो मुलुकमा यो पुरै यो एन्डेमिक या एपिडेमिक भनिन्छ, एउटा सानो ठाउँमा हुने या थोरै हुने, एकदम माइल्ड हुने, त्यो हिसाबले बस्छ। यो हामी त्यो मनस्थितिमा चाहिँ हामी जानु पर्यो। नेपाली जनता 100% भ्याक्सिनेटेड भए पनि तपाईँको चाहिँ नि सङ्क्रमण चाहिँ हुन्छ। अब त्यो अवस्थालाई कसरी फेस गर्ने? अब बन्द बन्दै बन्दको बन्दै बन्दको बन्दै तपाईँको चाहिँ नि हामी निष्क्रिय भएर बस्ने हो कि? अब कसले खुवाउने हामीलाई? अब हामी त श्रमजीवी हौँ, हामी त दैनिक वेजेस दैनिक चाहिँ दैनिकीको आधारमा हामीले जिउनुपर्छ। तर करबाट तलब भत्ता खाने मान्छेलाई त मतलब पनि भएन नि। त्यस कारण यसलाई एउटा बडो तपाईँको संवेदनशीलताका साथ यसलाई यो करुणामय सोचका साथ हेर्नुपर्छ, बुझ्नु भएन? त्यसै कारण मेरो विचारमा यो एक हप्ता बन्द गर्नु भने त हाम्रो इकोनोमीलाई तपाईँको बन्देजमा राख्नु हो। संसारभरि इभन तपाईँको आइटाले पनि के डेटा निकालेको छ भनेदेखि हवाई यात्रालाई सुरक्षित हिसाबले सञ्चालन गर्दा त्यसमा हामीले जुन त्यो डिकन्टामिनेसन गर्ने, त्यसलाई चाहिँ सेनिटाइज गर्ने, मास्क लगाउने, हिँडडुल गर्न नदिने, यी सबै कुरा गर्दाखेरि एकदम 0.0001% मात्र सङ्क्रमण हुने चान्सेस छ। त्यो आइटाकै डेटाले देखाइराखेको छ। र एयरपोर्टभित्रको सङ्क्रमण, यो तपाईँको डिपार्चर हलको सङ्क्रमणलाई पनि हामीले त्यही किसिमले व्यवस्था गरेका छौँ। सेनिटाइजेसनको कुरा, मास्कको कुरा, लाइन चाहिँ नि अब हाम्रो 12वटा काउन्टर एकैचोटि खुल्छ होइन, उडानहरूलाई हामीले चाहिँ नि अलिकति फैलाएर राखेका छौँ। यी सबै कारणले गर्दाखेरि हवाई यात्रा गर्दाखेरि एयरपोर्ट जाँदाखेरि र एयरपोर्टबाट फर्किँदाखेरि माने डिपार्चर र अराइभल र प्लेनभित्र चाहिँ नि तपाईँको एकदमै न्यून, अहिलेसम्म हामीले यो 7 महिनाको दरमियानमा एउटा पनि हामीमाथि हामी हवाई सेवाबाट चाहिँ सङ्क्रमित भयो भने एउटा पनि थाहा भएको छैन। र फेरि अर्को कुरा के छ भने कन्ट्याक्ट ट्रेसिङको हिसाबले पनि हाम्रो एकदमै सिस्टम छ, किन कुन सिटमा कुन व्यक्ति कुन सिटमा बस्यो र त्यो ऊ बसेको सिटको दायाँ बायाँ अगाडि पछाडि को को बसेको छ त्यो सबैको हामीसँग चाहिँ रेकर्ड हुन्छ। टेलिफोन नम्बरदेखि लिएर नामदेखि लिएर उनीहरूको आइडेन्टिफिकेसनदेखि लिएर सबै कुरा हुन्छ। त्यसकारण हवाई यात्राबाट सङ्क्रमण हुने, सङ्क्रमण फैलिने चान्सेस चाहिँ नि न्यून छ। सङ्क्रमण रहित उडानै भनिरहेका छौँ हामीले। सबै रेडी छ। अब हाम्रो जनशक्ति त 100% भ्याक्सिनेटेड पनि छ, त्यसले गर्दा हाम्रो जनशक्ति त त्यो हिसाबले पनि एउटा किसिमले त्यो ब्यारियर क्रिएट भएको छ। तर त्यो पुरै तालिम पनि छन्, अफिस पनि त्यसरी नै व्यवस्थित छ, सबै कुरा व्यवस्थित छ। त्यसै कारण सरकारले 2-3 दिन अगाडिको नोटिस दिने बित्तिकै हामीले उडान सञ्चालन गर्न सक्छौँ।